नमस्कार। हामीले पछिल्लो समयमा विभिन्न किसिमको जनचासोका विषयमा विभिन्न सवालहरू उठाउँदै आइरहेका छौँ। यसै क्रममा यो चुनावी सरगर्मी बढिरहेको बेला, यो चुनावको तापक्रम बढिरहेको बेला, यसै सन्दर्भमा पनि हामीले विभिन्न दलका उम्मेदवारहरूलाई ल्याएर यसै ठाउँमा विभिन्न मतदाताहरूका प्रश्नहरू, उहाँहरूको प्रश्नको प्रतिनिधित्व गर्दै विभिन्न किसिमको प्रश्नहरू हामीले सोधेर चाहिँ जनमानसमा पस्किने कोसिस गरिरहेछौँ। यसै सन्दर्भमा आज काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार बन्नुहुने नेकपा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार र अहिलेका उम्मेदवारहरूमध्येबाट पनि सबैभन्दा युवा र युवा जोस देखाउँदै पछिल्लो समय विभिन्न क्षेत्रमा चाहिँ उहाँले घर दैलो कार्यक्रम गरिराख्नु भएको थियो र त्यसै सन्दर्भमा उहाँलाई उहाँको समयको अभावका बावजुद पनि हाम्रो निम्तो स्वीकार गरेर आज आउनुभएको छ। उहाँलाई म तपाईँहरूमाझ पस्किने कोसिस गरेको छु। निरजजी, यहाँलाई स्वागत छ।
धन्यवाद छविजी।
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय चुनाव कस्तो लागिरहेछ तपाईँलाई?
खासै भन्नुपर्दा चुनाव कस्तो लागिरहेछ, चुनाव एउटा लोकतन्त्रलाई जोगाउने प्रक्रिया, त्यसमा अब बिस्तारै हिँडी नै रहेको छु, लागि नै रहेको छु, जितिन्छ भन्ने चाहना पनि छ, अठोट पनि छ।
हजुर।
अब सरगर्मी अलिअलि चढ्दैछ, बिस्तारै मात अलिअलि लाग्दैछ भनौँ न।
अब आम तपाईँका भोटर्सहरूले चाहिँ बुझ्ने भाषामा उहाँहरूलाई तपाईँको परिचय दिनु पर्दाखेरि उहाँहरूले सोधिरहेको क्वेसन निरज लामा को हो भन्दा यसको उत्तर तपाईँ कसरी दिनुहुन्छ?
नमस्ते, म निरज लामा। यसको उत्तर के हो भनेपछि म बौद्धमा जन्मेको एउटा बौद्धको छोरो, कसैको छोरो, कसैको भतिज, कसैको काका, कसैको भाइ, यही क्षेत्रको म एउटा युवा हुँ। र म मेरो राजनीतिक जीवनको कुरा गर्नुहुन्छ भने राजनीतिक जीवन मैले पहिला अरू कुराहरूमा पनि विभिन्न समय विभिन्न कालखण्डमा मैले भनिहालेँ। 62-63 को जनआन्दोलनपछि म निरन्तर रूपमा वामपन्थी आन्दोलनमै छु अनि समाजसेवा मेरो अब गर्नुपर्छ भन्ने धारणा बोकेको व्यक्ति हुँ र गरी पनि रहेको छु। र अर्को राजनीति व्यापार होइन, पेसा पनि होइन, यसलाई सेवा हो र राजनीतिलाई सेवामुखी बनाउनुपर्छ भन्ने धारणा बोकेको एउटा युवा हुँ। र आम मतदातालाई मैले भन्नुपर्दा म बौद्धमा जन्मेको एउटा साधारण मान्छे जसलाई हाँस्न मन लाग्छ, खेल्न मन लाग्छ, नाच्न मन लाग्छ र मेरो ठाउँ स्वर्ग जस्तै भएको हेर्ने मन भएको चाहना बोकेको एउटा युवा।
एउटा युवा आज कम्युनिस्ट पार्टीको भट्टीबाट उत्पादित एउटा चाहिँ सिपाही जसले आज परिवर्तनका निम्ति विभिन्न कालखण्डमा विभिन्न किसिमका आन्दोलन क्रान्तिहरूमा होमिँदै आज यहाँसम्म आएको अवस्था भनेपछि अब आम जनमानसले चाहिँ तपाईँलाई भोट दिनुपर्ने कारण के हो र तपाईँलाई भोट दिएपछि तपाईँले गर्ने काम के हो? आम मानिसहरूमा त एउटा चासो हुन्छ होइन, विभिन्न अरू दलका पनि त्यत्तिकै उम्मेदवारहरू आएर भोट मागिरहेका छन् र ती मध्ये पनि तपाईँलाई नै छान्नुपर्ने र तपाईँलाई नै भोट दिनुपर्ने कारण चाहिँ के के छ?
यसको कारण के हो भनेपछि अब मलाई नै भोट दिनुपर्छ भन्नुभन्दा पनि म चाहिँ एउटा सपना बोकेर आएको छु। म यो क्षेत्रमा जन्मेँ, यही क्षेत्रमा हुर्केँ, यही क्षेत्रमा बढेँ र यही क्षेत्रमा घुम्दा फिर्दाखेरि विभिन्न गल्लीहरूमा, विभिन्न चोकहरूमा, विभिन्न ठाउँहरूमा, डाँडा पाखा पखेरुहरूमा हेर्दाखेरि एउटा सोच आउँथ्यो, मेरो ठाउँ यति राम्रो छ तर पनि किन यस्तो नभएको भन्ने ती धेरै सपनाहरू मसँग छन्। अब मैले अरूले जसरी मैले यो गर्छु त्यो गर्छु, यो बनाउँछु त्यो बनाउँछु भन्दा खासै भिन्न नहोला र अरूभन्दा खासै भिन्न बन्न खोजेको पनि होइन, तर मेरोमा एउटा दृढ इच्छा शक्ति चाहिँ छ, म मेरो ठाउँको लागि केही गर्छु, मेरो क्षेत्रको लागि केही गर्छु भन्ने विकासको सन्दर्भमा होइन, विकास निर्माणको। यद्यपि विकास निर्माणमा एउटा प्रतिनिधि सभाको उम्मेदवार र प्रतिनिधि सभा सदस्यले कतिसम्म गर्न पाउँछ भन्ने कुरा हो। त्यो मैले स्थानीय सरकार र स्थानीय सरकारसँग समन्वय अनि राष्ट्रिय सरकारसँग चाहिँ मैले समन्वय गरेर मैले विकास निर्माणको योजनाहरू त ल्याउने कुरा नै भयो। जस्तै मैले अगाडि पनि भन्ने गरेको थिएँ, जोरपाटी चोक, भगवती बहालको चोक, गोकर्णको चोक, होइन, सुन्दरी जल, नयाँ पार्टी, कागेश्वरी, तारेभिर, मोलखर्क, ओख्रेनी, होइन, विभिन्न घर दैलो घरमा जाँदाखेरि मैले भोगेको अनुभव, यो ठाउँलाई कस्तो बनाउनु पर्छ भन्ने मेरो सोच, मेरो चाहना, सायद यहाँको क्षेत्रको सबै जनताहरूको चाहना जसरी बोकिएको छ त्यही चाहना मेरो पनि हो। आजसम्म म पनि सामान्य नागरिक नै हो, तर मैले ठुलो सपना मेरो छ, ठुलो आशा मेरो छ र विकास निर्माणको सम्बन्धमा ती सपनाहरू पुरा गर्नलाई पनि होइन, मेरो क्षेत्रलाई चाहिँ क्षेत्र साँच्चीकै अब चाहिँ अलिकति राम्रो बाटोमा हिँडेछ अथवा अलिकति विकासको लय समातेछ मेरो क्षेत्रले भनेर देखाउनु छ, बुझाउनु छ। त्यसमा मैले गर्नुपर्ने, मैले सक्ने भूमिका मैले खेल्नेछु, निभाउनेछु भन्ने मैले प्रतिबद्धता मेरो मतदातालाई गर्ने हो। र नीति नियमको कुरामा त सामान्यतया एउटा प्रतिनिधि सभाको सदस्यले गर्नुपर्ने काममा म चुक्ने छैन भन्ने नै मेरो मतदातालाई मेरो प्रतिबद्धता हो। र मलाई मतदाताले मलाई किन भोट दिने भन्दाखेरि मैले आश्वासन मात्र होइन, काम गर्ने मेरो अठोट इच्छा शक्ति, त्यो इच्छा शक्ति म जनाउन चाहन्छु, म देखाउन चाहन्छु। होइन, मैले गरेको छु, गर्ने अवसर पाएको छैन, तर गर्ने चाहना धेरै नै छ, म गर्छु। होइन, विगतमा पनि मैले आफ्नो एउटा सामान्य नागरिकले के कस्तो गर्न सक्छ त्यो गरिरहनै हो। मेरो आत्माले मलाई त्यो हिंताबोध हुने काम मैले कुनै गरेको छ जस्तो मलाई लाग्दैन र मैले जहाँ मेरो आवश्यक पर्छ त्यहाँ मैले निभाउन सक्ने भूमिका मैले मजाले निभाएको छु। चाहे त्यो समाज रूपान्तरणको कुरा होस्, चाहे समाजमा पर्ने दुःख पीडाको कुरा होस्, चाहे कुनै एउटा असहाय व्यक्ति अथवा कुनै एउटा जुनसुकै ठाउँमा मेरो भूमिका कहाँनिर उचित हुन्छ भन्ने कुरामा मैले आफ्नो भूमिका स्पष्टसँग निर्वाह गरेको छु, बिना खोट। होइन, मलाई कसैले औँला देखाउन सक्छ जस्तो मलाई लाग्दैन। र मैले आम मतदातालाई मैले भन्दाखेरि म एउटा आशा बोकेर आएको छु, प्लिज मलाई यो आशा सपना पुरा गर्ने क्रममा चाहिँ तब मतदाताहरूलाई मैले प्लिज यो आशा मेरो मात्र होइन, सपना मेरो मात्र होइन, यहाँहरूको पनि हो, पुरा गरौँ, क्षेत्रलाई बनाऊँ भनेर मैले भन्न चाहन्छु। यति सिम्पल कुरा भनेर नै मैले मतदाताले मलाई दिनुहुन्छ जस्तो लाग्छ मत, र म जित्छु जस्तो मलाई आत्मविश्वास छ।
अब तपाईँले विकासका विभिन्न किसिमका विकासका कामहरू गर्छु, यसो गर्छु, त्यसो गर्छु भन्दै गर्दाखेरि खासमा त प्रतिनिधि सभाले त एउटा पुलको काम गर्ने होला, होइन? विकास निर्माणको काम गर्ने भनेको चाहिँ स्थानीय सरकारले गर्छ र तपाईँको मेन काम भनेको त त्यहाँभित्र गएर ऐन र कानुन त्यसमा बढी जोड दिने होला विकासमा भन्दा पनि। भनेपछि तपाईँ त्यहाँ गएर कस्तो खालको कानुन बनाउन चाहनुहुन्छ जुन कानुन आजसम्म अहिलेसम्म गएका प्रतिनिधिहरूले चाहिँ बनाउन सकेका छैनन्?
धन्यवाद अति राम्रो प्रश्नको लागि। जब 64को चुनाव भयो,
हजुर।
त्यतातिर पनि अहिले एकछिनमा जाउँला। सर्वप्रथम के भनेपछि अहिले यो ऐन नियमको कुरामा नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट खाका छ, होइन, हामीमा कुनै अन्यलता छैन, दुविधा छैन, हाम्रो खाका पनि स्पष्ट छ, त्यो पार्टीले सार्वजनिक गरिसकेको नै छ।
हजुर, दुविधा छैन, हजुर।
यद्यपि ती कुराहरू पुरा गर्नलाई अब फेरि मैले तपाईँलाई एकताल पछाडि लानुपर्ने भयो। यी ऐनहरू 64 सालमा नै बन्नुपर्ने ऐनहरू थिए, होइन, ऐनहरू थिए र ती ऐन बनाउनलाई 2/3 बहुमत चाहिने रहेछ, होइन।
हजुर। हजुर।
यद्यपि हामीले ती ऐनहरू कति ऐनहरू बनाउन सकेका छौँ, जस्तै शासकीय स्वरूप, होइन, तपाईँको पूर्ण समानुपातिक सदन, होइन, र धेरै कुराहरू छ जुन कुरा मेरो पार्टीले स्पष्ट खाका प्रयोग गरिरहेको छ।
हजुर। हजुर।
त्यही भएर नीति ऐन कस्तो बनाउँछ भन्ने कुरामा त त्यो दुविधा नै छैन, मलाई त्यस्तो लाग्छ।
हजुर। अब बहुमत चाहिन्छ भन्दै गर्दाखेरि 64मा त तपाईँहरूलाई जनताहरूले पुग्ने गरी चाहिँ बहुमत दिएको थियो, त्यो मौका तपाईँहरूले चाहिँ सदुपयोग गर्न सक्नु भएन भनेर चाहिँ आम जनमानसमा चाहिँ एउटा गुनासो छ।
हो, अब यसमा चाहिँ यस्तो हुन्छ, 64को उसमा निर्वाचनमा हामीले पाएको बहुमत, हामी भर्खरै 10 वर्षको जनयुद्ध सशस्त्र सङ्घर्ष हामी सिद्धाएर चाहिँ हामी सरकारमा आएका थियौँ। सरकारमा आएर हामीले यद्यपि त्यो बेलामा निर्वाचनमा गयौँ, निर्वाचनमा हामीले आफ्नो मत प्राप्त गऱ्यौँ र कुनै पनि ऐन लेख्नलाई अथवा संविधान लेख्नलाई स्पष्ट बहुमतको आवश्यकता पर्ने रहेछ, 2/3 बहुमतको आवश्यकता पर्ने छ। त्यो बेलामा नि हामीले सम्झौता गर्नु पर्यो। यद्यपि हामीले गणतन्त्र, धर्मनिरपेक्ष जस्ता महत्त्वपूर्ण विषयहरू मान्नको लागि काङ्ग्रेस र एमालेलाई मनाउनका लागि।
एकछिन सर, तपाईँहरूले सम्झौता त पहिलो संविधान सभामा त सम्झौता गरे होइन, पछिबाट आएर जब दोस्रो संविधान सभा भयो त्यो संविधान सभामा जब तपाईँहरू खुम्चिनुभयो अनि नै तपाईँहरू चाहिँ सम्झौता गर्न बाध्य हुनुभयो नि। पहिले 64कै संविधान सभाले चाहिँ सम्पूर्ण काम गरिदिएको थियो भने त तपाईँहरूले सम्झौता गर्ने अवस्थामा तपाईँहरू हुनुहुन्न थियो।
होइन, त्यो बेलामा नि तपाईँहरूलाई स्पष्टसँग थाहा छ, हामीले ठुलो दह्रो आवाजमा हामीले भनिरहेको नै थियो। त्यो बेलामा यदि संविधान नबनेको, यद्यपि 7 वर्ष लाग्यो त्यो बेलामा संविधान बन्नलाई, त्यो बेलामा हामीले संविधान बन्नलाई हामीले सम्झौता नगरेको भए संविधान नबनेको सम्पूर्ण दोष हाम्रो युद्धलाई, सशस्त्र द्वन्द्वलाई जान्थ्यो।
हजुर।
त्यो कुरा पनि त हामीले मनन गर्नु पर्यो। यद्यपि हामीले सम्झौता गरेर अब त्यो बेलामा तपाईँहरूलाई थाहा नै छ, मधेसी जनजातिको धेरै मुद्दाहरूमा हामीले सम्झौता गर्नु पर्यो, होइन?
हजुर।
यो समानुपातिकको शासकीय स्वरूपमा पनि हामीले सम्झौता गर्नु परेको थियो, होइन?
हजुर।
अब बनाउने ऐन त ती नै हुन् नि, अब भन्ने कुराहरू ती नै हुन् नि। अब ती कुराहरूलाई चाहिँ अगाडि लानु छ। अब त्यो बनाउनको लागि फेरि पनि स्पष्ट बहुमतको, 2/3 बहुमतको आवश्यक छ। त्यही भएर मैले अहिले आम मतदातालाई मैले के भने भने अब ती कार्यभारहरू, ती युद्धमा देखाएका सपनाहरू अथवा ती त्यो बेलामा दिएको हाम्रो स्वच्छन्द 64को मत तपाईँले भन्नुहुन्छ भने जनताले हामीलाई दिएको स्वच्छ सपनाको मत थियो, एकदम स्वच्छ मत थियो। किन हामीले धेरै सपनाहरू देखेका थियौँ, धेरै कुराहरू भनेको थियौँ, होइन? त्यो यद्यपि कतिजनाले फेरि आन्दोलन, फेरि देश युद्धमा नजाओस् भनेर राम्रो राखेर त्यो मत पनि आयो होला हामीलाई।
हजुर।
तर पनि त्यो बेलामा हामीले भनेको जस्तो संविधान बनाउन सकेनौँ, हामीले सम्झौता गर्नु पर्यो। अब ती सम्झौताहरूलाई हामीले फेरि उजागर गरेर हाम्रो नोट अफ डिसेन्ट लेखेको कुराहरू हामीले अगाडि बनाउँदै लानुपर्छ। त्यसैको लागि पनि हामीले बृहत वाम एकता गर्दै, अनि तपाईँलाई थाहा छ नेपालमा भएको 65% वामपन्थीहरू आज ती छिन्न भिन्न हुँदा, होइन, देशको स्थिति के छ, फेरि यसलाई एक ल्याउने काम भएको छ। अहिले त्यसैको क्रममा हामी नेपाली कम्युनिस्ट पार्टी भएको छौँ र योपालि जनताले हामीलाई स्पष्ट 2/3 बहुमत दिएर हामी त्यो ऐनहरू, ती पुराना हाम्रा नोट अफ डिसेन्टहरू हामी मेट्नेवाला छौँ।
अब तपाईँले यो वाम ध्रुवीकरणको कुरा पनि गर्नुभयो। अब तपाईँहरूमा त एउटा के पनि आरोप छ भने तपाईँहरूको पार्टी यति अस्थिर छ जो त्यो चाहिँ तालपर वर्षैपछि त्यसले चाहिँ रङ्गहरू विभिन्न आकारहरू परिवर्तन गरिरहन्छ।
यो कस्तो हुन्छ भनेपछि अहिलेको हाम्रो जुन शासकीय स्वरूप छ, यो स्वरूपले सत्तामा नगइकन आफ्नो कार्यभिजन, आफ्नो देशलाई लान खोजेको दिशा प्रस्तुत गर्नै सक्दैन। प्रतिपक्षमा बसेर त्यो योजनाहरू हामीले देखाउनै सक्दैन जनतालाई। त्यसका लागि पनि हामीले अलिअलि रूपमा सम्झौता गर्नै पर्ने हुन्छ, गठबन्धनको सरकार बनाउनै पर्ने हुन्छ। त्यो गठबन्धनका सरकार बनाउँदै गर्दा कतिपय विषयमा त हामीले पार्टनरलाई रिझाउनु पर्ने नै हुन्छ। यद्यपि त्यसका बावजुद पनि हामीले धेरै राम्रा उत्कृष्ट नतिजाहरू निकालेका छौँ। योभन्दा अगाडिको जेनजी आन्दोलनभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडिको हाम्रो नेतृत्वको सरकार, त्यसले निकालेका हाम्रा नतिजाहरू त तपाईँहरू सबैलाई नै थाहा छ। यो फेरि कति बयान गर्नु, कति व्याख्या गर्नु भने जस्तो पनि होला, तपाईँहरू आफैले मनन गर्नुहोस्। अब तर पनि यो वामपन्थीहरूको अस्थिरता भन्ने कुरा कस्तो, जब नीति फ्याल्यो, जब एजेन्डा फ्याल्यो, त्यसपछि अस्थिर भन्न मिल्छ होला। हामीले अहिले नेपालमा भएका सम्पूर्ण वामपन्थीहरूलाई एक ठाउँमा सबैको भिजन एउटै छ, सबैको नीति एउटै छ, सिद्धान्त एउटै छ भने किन हामी अलग अलग, सँगै बसौँ भनेर हामी अगाडि लागि परेका छौँ, हिँडेका छौँ। त्यही भएर हामीले हाम्रो नीति छोडेका छैनौँ, त्यही भएर हामी अस्थिर छौँ जस्तो चाहिँ त्यो अब को मान्छेले कति अध्ययन गरेको छ, कसरी बुझ्ने भन्ने कुरा हो। हामीले छैनौँ जस्तो हामीलाई लाग्छ।
अब तपाईँले जेनजीका पनि कुरा गर्नु हाल्नुभयो। यो जेनजी विद्रोह हुनुमा तपाईँहरूको दल पनि भागीदार हो भन्छ। कति प्रतिशत तपाईँको दल भागीदार छ, यस विषयमा तपाईँको भनाइ के छ?
जब हामीले भुटानी शरणार्थी काण्डको चाहिँ उत्कर्ष, नतिजाको उत्कर्षमा निकाल्न लाग्थ्यौँ र विभिन्न काण्डहरू जस्तै बाँसबारीको जग्गा फिर्ता ल्याएकै हो, होइन? विभिन्न कुराहरू हामीले गर्न थालिसकेपछि सरकार परिवर्तन भयो, तपाईँलाई थाहा छ कसको घरमा बसेर कुन कुन दलले गरे भनेर थाहा छ। तत्पश्चात मेरा पार्टीका श्रद्धेय संयोजक कमरेडले बारम्बार भन्नुभएको थियो, देश अब यो स्थितिमा जान सक्छ है, खबरदार तपाईँहरू चेतना गर्नुहोस्। हामीले सचेत गराउँदा गराउँदै पनि होइन, 23 गतेको आन्दोलन भयो जुन साह्रै दुःखद छ, सम्झिन सक्दैन ती 73 जना, ती 23 जना बच्चाहरूको त्यो कल्पना फेरि त्यो सम्झिन चाहन्न, होइन। त्यसपछि 24 गते के भयो त्यो तपाईँलाई राम्रोसँग थाहा छ, होइन। त्यसपछि अर्को कुरा के हो भनेपछि त्यसपछि देशलाई फेरि निकासमा लाने काम कसले गर्यो? देश नै त्यो द्वन्द्वमा फसेको, देशमा कोही छैन भनेको बेलामा फेरि पनि देशलाई निकास दिने त फेरि अध्यक्ष कमरेडले नै गर्नुभयो, संयोजक कमरेडले नै बसेर माधव कुमार नेपाल कमरेड र प्रचण्ड कमरेड दुईजना बसेर ल अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर सम्माननीय सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर देशलाई आजको यो निर्वाचनसम्म त ल्याएको हो नि, होइन। त्यही भएर जेनजी आन्दोलनमा हाम्रो हात छ भन्नु भने त अब त्यो सूर्य उता उत्तरबाट उदाउँछ भन्ने जत्तिकै असत्य हो।
हस् निरजजी, यहाँले छोटो तपाईँको समयको अभावका बावजुद पनि हामीलाई यो समय दिएर तपाईँका आफ्ना भनाइहरू राखेकोमा यहाँलाई धेरै धेरै धन्यवाद र जितको अग्रिम शुभकामना।
धन्यवाद छविजी।